सूर्य थापाले राजनीतिक प्रतिशोध साधे, अब न्यायालयको मात्रै विश्वास। न्यायाधीशसँग रविको अनुनय, मलाई छाडिदिनुहोस्, छाडिदिनु भयो भने गर्व लाग्ने काम गर्छु। आदरणीय दर्शकवृन्द नमस्कार। आज रवि लामिछानेलाई अदालतमा उपस्थित गराइएको थियो। अदालतमा के के भयो यसै विषयमा हामी विशेष जानकारीको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, अब प्रस्तुत छ यो जानकारी तपाईहरूमा। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई न्यायालयको मात्रै विश्वास भएको बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसका क्रममा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताएका छन्। सूर्यबहादुर थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै उनले भनेका छन्, अब न्यायालयको मात्रै विश्वास छ। रवि लामिछानेले आफूलाई छोडिदिन न्यायाधीश पौडेलसँग अनुनय गरे। तपाईले मलाई छोडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउँछु र तपाईले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ, रविले अदालतमा भनेको भनाई उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले भने। एमालेका सांसद समेत रहेका थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनलाई लामिछानेले सुनियोजित कथाको रूपमा अर्थ लगाएका छन्। थापाले सुनियोजित रूपमा लेखिएको कथाको छायाङ्कन अहिले भइरहेको पनि दाबी लामिछानेले गरेका छन्। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले त्यही छायाङ्कन हुँदाहुँदै मध्यान्तरसम्म आइपुगेको छ। इजलासमा रविले भनेका छन्, उहाँले जहाँ जहाँ जानुपर्छ अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहीँ त्यहीँ लगिएको छ, त्यसैले पनि यो सुनियोजित हो। आदरणीय दर्शकवृन्द, रवि विरुद्धको मुद्दा अदालतमा बुझाउन अब 9 दिन मात्रै बाँकी हुँदा 5 दिन म्याद थप गरिएको छ। रवि लामिछानेको संलग्नता देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका 5 जिल्लामा बयान सकाएर बिहिबार अदालत उपस्थित गराएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले मानव अधिकारको रक्षा र स्वास्थ्यको ख्याल राख्न पनि आदेश गरेको छ। काठमाडौँ, चितवन, पर्सा बयान गराउँदै अड्डासार गर्दा लामिछानेको मानव अधिकार हनन भएको र स्वास्थ्य अवस्थामा समेत समस्या देखिएको विषय उठ्दै आइरहेको छ। बिहिबार पनि न्यायाधीश पौडेललाई रवि र उनका कानुन व्यवसायीले यसबारे ध्यानाकर्षण गराएका छन्। रविले बिहिबार आफूमाथि अमानवीय व्यवहार गरिएको र स्वास्थ्य उपचार समेत खेलवाड गरिएको बताए। आफूमाथि अमानवीय व्यवहार हुँदा पनि अदालत साक्षी जस्तो भएर बसेको अदालतमाथि यस्तो आरोप लगाएपछि न्यायाधीश पौडेलले उनलाई सचेत पनि गराएका थिए। अदालत साक्षी बनेको छैन, सामान्य नागरिक मानेर छानबिन गर्ने हो, तपाईले त्यसो भन्न मिल्दैन, न्यायाधीश पौडेलले भनेका छन्। काठमाडौँ, चितवन, पर्सा लगायत ठाउँबाट पोखरा ल्याउँदा आफू बिरामी परेको मानवीय व्यवहार समेत नदेखाएको रविले बताएका थिए। न्यायाधीश पौडेलले कास्की प्रहरी प्रवक्ता समेत रहेका अनुसन्धान अधिकृत बसन्त कुमार शर्मालाई यसबारे सोधेका थिए। हिरासतमा रहेका जुनसुकै व्यक्ति भए पनि मानव अधिकारको रक्षा र स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्ने न्यायाधीश पौडेलको भनाइ थियो। उच्च पदस्थ समातिँदा अस्पताल भर्ना गर्ने कार्यविधिलाई आफू गृहमन्त्री हुँदा संशोधन गरेको जिकिर गर्दै रविले सुविधाकै लागि आफू अस्पताल भर्ना नहुने पनि बताएका थिए। भागेर आफू कहीँ जाने स्थिति नरहेको बताउँदै उनले आफू हिरासतमा हुँदा भेटिएको एउटा मात्रै प्रमाणको कागज देखाउन पनि चुनौती दिएका छन्। पीडित जाहेरवाला तर्फबाट बहस गर्दै अधिवक्ता युवराज पराजुलीले एकमुष्ट बिगो तोकिँदा कसको कति दायित्व हो भन्ने यकिन नभएको बताएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणका अहिलेसम्म करिब झन्डै 60 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै कसको दायित्व कति हो भन्ने यकिन गर्न पराजुलीको आग्रह थियो। हिनामिना भएको रकम खुलाएर प्रति व्यक्ति बिगो तोकेर समस्या समाधानतर्फ जानेतर्फ अभियोजनकर्ताले सोध्नुपर्ने उनले बताए। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने सहित पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष छविलाल जोशी, जीवी राई, साझेदार नेचर हब्रसका रामबहादुर खनाल, जीवीसँगै जोडिएकी लीला पसाईलाई अदालतमा उपस्थित गराइएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको कसुरमा अनुसन्धान भइरहेको छ। अन्य 5 जिल्लाका सहकारीमा पनि रवि संलग्न रहेको भन्दै पक्राउ पुर्जी जारी भएको थियो। ती सबै जिल्लामा उनको बयान पनि भइरहेको छ।
रविलाई बुधबार मात्र रविलाई पर्सा हुँदै काठमाडौँ पोखरा ल्याइएको थियो। मुद्दा र अदालत लाने तयारी कस्तो छ त? अब 5 दिनपछि अदालत उपस्थित गराउँदा अभियोजन समेत दर्ता गराउने तयारी भइरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिइन्। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गराउने तयारी भएको उनको भनाइरहेको छ। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी समेत रहेका गोर्खा मिडिया प्रालीका पूर्व उपाध्यक्ष छविलाल जोशीलाई गत असोज 6 गते काठमाडौँमा पक्राउ गरी पोखरा ल्याइएको थियो। उनी सहकारी ठगी प्रकरणमै कार्तिक 2 गते पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेलाई पोखरा ल्याइएको थियो। एउटै मुद्दा भएकाले त्यसमै मिलान गरी रवि सहितलाई हिरासतमा राखेर अनुसन्धान थालिएको थियो। सहकारी ठगीमा पक्राउ परेका व्यक्तिलाई 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ भने सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति सुदृढीकरण निवारण सम्बन्धी ऐनमा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था रहेको छ। छविलाल पक्राउ परेको 81 दिन पुगिसकेकाले अब 9 दिन मात्र अदालतमा मुद्दा पेश गर्नुपर्ने सरकारी वकिल कार्यालयले जनाएको छ। संसदीय समितिको प्रतिवेदन पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखिएको छ। ती सबै ठाउँमा रविको बयान गराइएको छ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपैयाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडियातर्फ रकम अपचलन भएको भन्दै जीबी, रवि, छवि र कुमार रम्तेललाई कारबाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीबी फरार नै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। दर्शकहरू, झन्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो विषयप्रति मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, अहिलेलाई पनि यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते। हेर्दै गर्नुहोला केडी युट्युब च्यानल।